एउटा गीत गाएर तुरुन्तै भाइरल भएर अनि भोलि कहाँ हो कहाँ हराउने होइन। ट्रेन चाहिँ त्यो बच्चा राम्रो छ भने त्यसलाई ल्याएर यहाँ ट्रेनिङ जरुरी छ, ट्रेन्डिङ होइन, ट्रेनिङ जरुरी हुन्छ है। त्यस्तो त हुन्छ नि, कतिपय गीतहरू सोचेभन्दा राम्रो पनि बनिदिन्छ, कतिपय ठिकै बन्या हुन्छ। कहिलेकाहीँ एकदम सुमधुर भगवान्ले एउटा राम्रो स्वर दिएको आवाज।
नमस्कार, साझा खबरको यो रमाइलो गफमा फेरि पनि तपाईँहरूलाई स्वागत छ। आज चाहिँ मसँग भर्सटाइल गायक हुनुहुन्छ, स्वागत छ।
Thank you so much.
Versatile भन्दा फरक नपर्ला।
तपाईँहरूले भन्नुभएको छ, मैले आफ्नो काम त गरिरहेको हुन्छु अब। Thank you for that.
जस्तो पनि गीतमा चाहिँ जादु छरिदिनुहुन्छ तपाईँले, के जादु हो त्यो?
मिहिनेत गरिरहेको हुन्छु होइन काममा, गीतलाई जस्टिस गर्ने ट्राई गरिरहेको हुन्छु, त्यही नै हो। जे होस् हरेक गीतलाई न्याय गर्न कोसिस हुन्छ मेरो।
सङ्गीतमा लाग्नुभएको धेरै वर्ष भयो है, अहिले पनि ब्याक टु ब्याक प्रमोद खरेलको गीत चाहिँ धेरै नै आइरहेको हुन्छ क्या, कसरी मेन्टेन गर्नुहुन्छ? अब जस्तै बाहिरतिर प्रोग्रामहरूमा नि जानुहुन्छ, अनि देशको विदेशको जता पनि प्रोग्रामहरूमा अनि गीतहरू आइरहेको हुन्छ, कसरी भ्याउनुहुन्छ?
सकेसम्म भ्याउने ट्राई हुन्छ होइन। कन्सर्टको टाइम पनि म्यानेज गर्नु पऱ्यो, नेपाल बाहिरको कन्सर्टहरू पनि हुन्छ कहिलेकाहीँ। अब काठमाडौँमा भएको बेला रेकर्डिङहरू नै हुन्छ, दुईवटा तिनवटा कहिलेकाहीँ रेकर्ड हरेक दिन एउटा दुईवटासम्म भइरहेको हुन्छ। त्यस कारणले आउटपुट पनि आइरहेको हुन्छ। अब यो आफ्नो एल्बमको काम पनि गर्न परिहाल्छ, फिल्मको गीतहरू पनि गरिरहेको हुन्छ। त्यो हिसाबले गीतहरू आइरहेको हुन्छ र कन्सर्टहरू त चलि नै रहन्छ।
जस्तै अब तपाईँको गीतहरू चाहिँ धेरै आउँछ, कतिपय गीतहरू थोरै बजेटमा बन्लान् अरूले बनाउँदा होइन, कतिपय धेरैले कुनै कुनै यो गीत चाहिँ अब यो भिडियो चाहिँ अलि नराम्रो भयो, अलि राम्रो बनाइदिएको भए हुन्थ्यो मेरो गीतमा भने जस्तो कुनै लागेको छ त्यस्तो?
होइन, त्यस्तो त हुन्छ नि, कतिपय गीतहरू सोचेभन्दा राम्रो पनि बनिदिन्छ, कतिपय ठिकै बन्या हुन्छ, कतिपय राम्रो भएन भन्ने पनि हुन्छ। त्यो काम गर्दै जाँदा त हुन्छ त्यस्तो।
अहिले पनि एउटा गीतको सुटिङ हुँदैछ यहाँ है, यो गीत चाहिँ कस्तो खाले गीत हो?
यो मेरो एल्बमको गीत हो र मेरो आफ्नै शब्द सङ्गीत रहेको गीत होइन, पृथ्वी बोलको गीत हामी चाँडै रिलिज गर्दैछौँ, यो हप्ता नै रिलिज गर्छौँ। र यो मैले तपाईँले बजारमा मेरो आवाजमा सुनिरहेको केही चिजहरूभन्दा अलिकति फरक लाग्छ, यसको म्युजिक एरेन्जमेन्ट, प्रेजेन्टेसन अलिकति फरक लाग्छ।
जस्तै अहिले गीत आउँदैछ, अब हुन्छ नि धेरै जस्तो गीतहरूमा चाहिँ तपाईँले पनि अभिनय गर्नुभएको छ, कतिपय गीत धेरैमा त नभनौँ अभिनय गर्नुभएको छ, यसमा पनि अभिनय गर्नुभएको छ कि सिङ्गरको भूमिका मात्र छ?
म सिङ्गरको भूमिकामा मात्रै छु, यसमा अभिनयमा अरू नै हुन्छ, फिरोज हुनुहुन्छ, सारा हुनुहुन्छ होइन, र म एज अ सिङ्गरको रूपमा प्रेजेन्ट हुन्छु।
यसमा हजुरले अभिनय गरेको भए पनि हुन्थ्यो कि त्यो फिट नहुने भएकोले गर्दाखेरि अरूले गर्नुभयो?
कहिलेकाहीँ कतिपय आफूले गर्ने मुड आइरहेको हुन्छ, कतिपय होइन यो स्टोरी आइरहेछ यो खालको, कतिपय होइन यो स्टोरी आइरहेछ यो खालको कन्सेप्ट आइरहेछ, म नहोला भन्ने आफूलाई पनि फिल हुन्छ। स्टोरीले माग्यो, गीतको प्रेजेन्टेसनले माग्यो भने म गर्छु, नत्र चाहिँ गरिरहेको छैन होइन। त्यो हिसाबले यो गीतमा मभन्दा कोही भइदिए राम्रो हुन्छ जस्तो नै लागेको हो।
तपाईँले अभिनयमा पनि दखल अनि के भन्छ गीतमा पनि गायनमा पनि शब्द लेखन त्यस्तै कहाँबाट आउँछ त्यति धेरै कुराहरू? जस्तै गीत लेखनहरू त अब मामुली कुरा होइन नि त, अब त्यो कस्तो कल्पना गर्नु पर्ला, कस्तो कस्तो बेला कल्पना गर्नुहुन्छ गीतहरू?
इमेजिनेसनहरू भइरहेको हुन्छ विभिन्न मोडहरूमा होइन, कहिले हिँडिरह बाटोमै पनि चिजहरू आइरहेको हुन्छ। यो त्यस्तै त्यस्तै गीतहरू विभिन्न मुडहरूमा जन्मिएको मेरो लिरिक्सहरू कलेक्सन भएको एल्बम हुनेछ यो। र हुन्छ त्यो लाइफमा मेरो आफ्नो फर्स्ट गीत पनि मेरै लिरिक्समै थियो, बिचबिचमा विभिन्न लिरिक्सहरू कोरिरहेकै हुन्छु, त्यो हिसाबले कोसिस हो यो।
र त तपाईँले चाहिँ अब शब्द रचना गर्दाखेरि चाहिँ तपाईँले शब्द रचना गरेको अनि धेरै गीतहरू चाहिँ बजारमा मान्छेले नेपालीहरूले नसुनेको, प्राय कमैले नसुनेकोहरू धेरै गीतहरू छ होइन। वैसे त्यस्तो गीतहरू चाहिँ घरमै बसेर रचना गर्नुहुन्छ कि बाहिर हिँड्दा अथवा कतै गएर बसेर हुन्छ नि?
त्यो चाहिँ त्यो मुडमै हुन्छ, बाटोमा पनि कहिलेकाहीँ गीत कोरिरहेको हुन्छ होइन, कहिलेकाहीँ ड्राइभ गरिरहेको बेला पनि दिमागले एउटा सोचिरहेको हुन्छ, प्लेनमा हिँड्दा सोचिरहेको हुन्छ, घरमा प्र्याक्टिस गर्दा कम्पोजमा बस्दा अथवा रियाजमा बस्दा पनि फुरिरहेको हुन्छ। त्यो गीत जन्मिनलाई यो टाइम भन्ने नै हुँदैन, कतिखेर एउटा मुडले काम गर्ने रहेछ।
अवश्य यो गीतको एल्बममा चाहिँ कतिवटा गीत छ? कुन एल्बम हो नाम?
यसमा नाम चाहिँ त्यस्तो मैले जोडाइसकेको छैन, 5वटा गीत रहन्छ।
5वटा गीतको एउटा भिडियो हो कि कतिवटा अरू पनि भिडियो हुन्छ?
योभन्दा अगाडि एउटा गीत रिलिज गरेको थिएँ मैले, मैमरो सोझो,
ए मैमोरो सोझो एकदमै राम्रो थियो।
यो त्यही एल्बमको गीत हो र यो अर्को गीत हो। योदेखि बाहेक अरू 3वटा गीत हुन्छ।
अब भने मैमोरो सोझोको भिडियो आइसक्यो, अब यसको आउँछ। अरूको पनि भिडियो बनाउने सोच गर्नुभएको छ?
भिडियो आउँछ।
अरूको पनि भिडियो आउँछ। अवश्य अहिले चाहिँ यो गीतहरूदेखि विदेशको प्रोग्रामहरू कता कता व्यस्त हुनुहुन्छ?
यो गीतपछि चाहिँ अब अहिले भोइसको सुटिङ हुँदैछ, त्यसमा बिजी हुन्छु। त्यसपछि मेरो युरोप अमेरिका टुर हुन्छ। अमेरिका टुर लगत्तै लन्डनको सो छ। त्यति गर्दाखेरि लगभग दसैँसम्मको स्केड्युल प्याक छ।
The voice of नेपालको अहिले के भन्छ अडिसनहरू पनि अनलाइन अडिसन भइरहेको छ, त्यसमा सिलेक्ट गर्ने काम भएको छैन भनेपछि
होइन, सेलेक्टहरू गरिरहेछ, त्यो बिहाइन्ड the scene भइरहेछ।
हजुरहरूले गर्ने हो कि अरूले?
त्यो हामीले हाम्रो स्टेजसम्म अहिलेसम्म हामी इन्भल्भ हुँदैनौँ। अब हामी ब्लाइन्डबाट चाहिँ हामीलाई थाहा हुन्छ कस्तो कन्टेस्टेन्ट हुनुहुन्छ, अहिलेसम्म हामीलाई थाहा हुँदैन।
The voice of नेपालको बारेमा पनि अलिकति भनिदिनुहुन्छ?
भोइस अफ नेपाल एउटा बिगेस्ट रियालिटी सो नेपालमा आएको छ होइन, र राम्रो राम्रो कन्टेस्टेन्टहरू आउनु भएको छ भन्ने हामीले एउटा चाहिँ सुनिरहेछौँ, तर हामीलाई चाहिँ अहिलेसम्म पनि थाहा हुँदैन कि यो फर्मेटै यस्तो छ कि यसको कोचेसहरूलाई थाहा हुँदैन। हामी ब्लाइन्डमा गएपछि हामी देख्छौँ, हेरौँ कस्तो हुन्छ। Let's see, first time छ र एउटा संसारमै नाम कमाएको सो हो यो। राम्रो सिङ्गरहरू यसमा जन्मियोस्, यही नै हो।
जस्तै अलिकति विषयभन्दा अलिकति बाहिर गएर पर्सनल कुराहरू पनि गर्न चाहेँ मैले। फ्यान्सहरूबाट कतिको के के रेस्पोन्सहरू आउँछ? भनेको लेडिज फ्यानहरू अलिकति बढी भएर हुन्छ नि, तपाईँसँग चाहिँ म बिहा गर्न चाहन्थेँ तर तपाईँ म्यारिज हुनुहुन्छ टाइपको हुन्छ कि हुँदैन?
त्यस्तो अब उहाँहरूको माया हो, हुन्छ हुन्छ।
आइरहेको छ त्यस्तो मेसेजहरू। अब अलिकति एउटा गेम जस्तै भनौँ है, 5-6 जनाको नाम छ मसँग, उहाँहरूको चाहिँ तपाईँले डिफाइन गर्नुपर्ने हुन्छ। डिफाइन भन्नाले त्यस्तो लामो होइन, एक शब्दमा सानो छोटकरीमा। प्रमोद खरेल आफै कस्तो मान्छे हो?
म सिम्पल, काममा विश्वास गर्ने, काममा डेडिकेट भएर लाग्ने र सिम्पल खालको लाइफ बिताउने खालको मान्छे हुँ।
Sugam Pokharel,
Sugam Pokharel good human being, एकदमै चाहिँ र राम्रो क्रिएटर, राम्रो आवाज हो र राम्रो क्रिएटर पनि, र त्योभन्दा राम्रो गुड ह्युमन बिइङ हो।
अन्जु पन्थलाई कसरी चिन्नुहुन्छ?
एकदम सुमधुर भगवान्ले एउटा राम्रो स्वर दिएको आवाज नेपाली म्युजिकको लागि एउटा चाहिँ बहुमूल्य चिज हो।
मेलिना राई,
मेलिना बहिनीलाई मैले म्युजिकमा पपुलर नहुँदै सुनेको, एउटा मेरो सोमा जानुभएको थियो सँगै, मैले चिनेको थिइनँ, उहाँ त्यति पपुलर हुन्थेन। त्यतिखेरै भनेको तपाईँ कुनै न कुनै दिन बहिनी यो फिल्डमा तपाईँलाई धेरै चाहिँ मान्छेको साथ माया पाउनुहुन्छ, तपाईँको स्वर राम्रो छ भनेको आज भइरहेछ। मलाई राम्रो राम्रो आवाज लाग्छ।
रामेनाथ शिवकोटी,
उहाँ विशेष गरेर टिपिकल कुराहरू, टिपिकल म्युजिकहरू गर्न सक्ने खुबी भएको सङ्गीतकार।
कमल खत्री।
कमल सिम्पल मान्छे, सजिलो मान्छे र एउटा चाहिँ ट्यालेन्ट, न्यू जेनेरेसनको एउटा ट्यालेन्ट हो। यस्तो
जस्तै ब्याक टु ब्याक अब हुन्छ नि, सडकबाट भेटिएका गायकहरू भनिन्छ होइन, सानो बालकहरू आइराख्नु भएको छ ब्याक टु ब्याक। उहाँहरू आउँदाखेरि चाहिँ अब हुन्छ नि तपाईँले कतिको हेर्नुहुन्छ होइन, तर अब ब्याक टु ब्याक हुन्छ नि, अब अस्ति भर्खर अशोक दर्जी आउनुभयो, त्यस पछाडि अशोक दर्जी जस्तै अरू भेटिए भन्ने हुन्छ। त्यसपछि तपाईँले हेर्नुभएको छ भने कस्तो लागिरहेको छ?
मलाई कस्तो लाग्छ भने म्युजिकमा लाग्नु, इन्ट्रेस्ट हुनु नै राम्रो कुरा हो, तर बच्चा छ, सुन्यो, डाइरेक्ट रेकर्डिङमा ल्यायो, अनि रेकर्डिङ यस्तो भयो, अनि मान्छेहरूको रेस्पोन्स, अनि यति भ्युवरले हेरिदियो त्यो गीत भन्यो, अथवा लाइक त्यो बच्चाले यस्तो गीत गायो भन्यो, त्योभन्दा इम्पोर्टेन्ट चाहिँ त्यो बच्चा राम्रो छ भने त्यसलाई ल्याएर यहाँ ट्रेनिङ जरुरी छ। ट्रेन्डिङ होइन, ट्रेनिङ जरुरी हुन्छ होइन। युट्युबमा सयौँले हेरेर एकचोटि केही हुँदैन। त्यस्तो खालको बच्चा छ भने पहिलो चाहिँ ट्रेनिङको आवश्यकता, उसले म्युजिक सिक्न पर्यो, उसको स्कुलिङ राम्रो हुनु पर्यो, अनि उसले भोलि आफसे आफ अटोमेटिक आवाज उसको राम्रो छ भने गाइहाल्छ नि। पहिला सिक्नु पर्यो कि उसलाई एकैचोटि आएर केही नसिकिकन एकैचोटि स्टार भएको भन्दा पनि सिकेको राम्रो हुन्छ जस्तो लाग्छ।
भनेको सामाजिक सञ्जालमा भाइरल भएका बालकहरूलाई चाहिँ ल्याएर गीत रेकर्डिङ गराउने भन्दा पनि केही सिकाउनु
जरुरी छ। ट्रेनिङमा उनीहरूलाई राख्ने होइन, उनीहरूलाई ट्रेनिङमा राख्नु जरुरी छ पहिला चाहिँ।
यो चाहिँ अब कतिजनाले ख्याल गरिदिनुहुन्छ है। तर अब अहिले चाहिँ के ट्रेन्डिङै भइसक्यो क्या, अब भन्छ नि कसैले राम्रो गायो भने रेकर्ड गरिदिइहाल्ने अनि सामाजिक सञ्जालमा हालिदिने अनि त्यो भाइरल हुन्छ अनि ल्याउने गाउने। अशोक दर्जी तपाईँलाई कस्तो लाग्यो अलिकति भनिदिनुहुन्छ?
होइन, बच्चा राम्रो गाउने, राम्रो नभई त गाउँदै गाउँदैन, उसमा ट्यालेन्ट अभियसली छ क्या। ट्यालेन्ट नै हो नि। एउटा केही काहीँ केही नसिकेको बच्चाले स्टुडियोमा आएर राम्रो भोकल दिएर गाउँछ, उसमा ट्यालेन्ट छ। त्यो ट्यालेन्टलाई चाहिँ एउटा गीत गाएर तुरुन्तै भाइरल भएर अनि भोलि कहाँ हो कहाँ हराउने होइन कि त्यस्तो ट्यालेन्टलाई चाहिँ चिनेर त्यसलाई सही ठाउँमा सिकाउन लाएर स्कुलिङ उसको गराएर म्युजिक पढाएर केमा ऊ खुबी छ त्यसको भोलि एउटा दुइटा गीतले होइन नि, उसले सयौँ गीतहरूमा एक रेगुलर आवाज दिनुपर्ने हुन्छ, गाउनुपर्ने हुन्छ, म्युजिक गर्नुपर्ने हुन्छ। त्यो खुबी चाहिँ बनाउनु चाहिँ पहिलो जरुरी छ।
अवश्य तपाईँले के इन्टरभ्यूमा भन्नुभएको थियो सायद तपाईँ डक्टर बन्न चाहन्थे तर म म्युजिकमा आएँ। कसरी म्युजिकमा आउनुभयो डक्टर बन्न चाहने मान्छे?
यो त लामै कथा छ होइन, एउटा इन्ट्रेस्ट नै हो, भगवान्को कृपा हो, तपाईँहरू सबैको आशीर्वाद र मेरो एउटा चाहिँ मलाई पनि भगवान्ले दिएको आशीर्वाद नै हो।
होइन, अलिकति छोटोमा। सम्म आइपुगेको छौँ हामी, अब धेरै टाइम पनि नगरौँ है। के भन्न चाहनुहुन्छ तपाईँको फ्यान्सहरूलाई?
Thank you so much सबैजनालाई। र यो चाहिँ भनौँ न साझा खबरबाट यसो एउटा चाहिँ अवसर दिनुभयो, कुराकानी भयो, खुसी लाग्यो। र पृथ्वी गीत चाहिँ हामी सुटिङमा छौँ, पृथ्वी गीत आउँदैछ, हेर्नुहोला, प्रतिक्रिया दिनुहोला। Thank you so much.
Thank you so much, हजुरलाई पनि धेरै धेरै धन्यवाद। Like, comment, subscribe and share गर्न नभुल्नुहोला।